गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजे बठे
कार्यक्रम गाैण्याभेट। माया रे ममताकी धनी दिल काशी कंगा, इजा मुख डिठ पडन जाई यो मन आफुइ चंगा। धुरी भई बुवाका भाग इजुको भरान, जाँ गयो काखको बालो वाइ जन्या परान। पेट भोको जन राखे पेटभरि खाइहाले, निको नौलो लत्ता किनी हडैनी लाइहाले। चेलो परदेश आउने बेला ककौला गद्दान, आफुन ख्याल गरे भने चिउणी मुसद्दान। अखाइनी आँसुकी गंगा हियकी ताल है, गतिलो इजुको डाको धरतीकी चाल है। तल धरती माथि सर्क बीचमा बयालो, मधुर किरण हैलै इजा काख न्यालो। कति निको शोभाइ रहेछ इजा भ्या चुलाइने, पिपल्लाको बनायाको ममताका पुलाइने। मान्याकी इजुकी कोख स्वर्ग हैलै ठुले, डिठ पड्या इजुका मुख सारा संसार भुले। कर्जा रह्यो मेरी इजु 10 धारा दुधको, सुख होइजाऊ सन्तोष होइजाऊ जन्म्या सपुतको। उइ ओरालो उइ उकालो उइ धाराको पानी, सम्मान छ हियाका कुना परम पूज्य मानी, सम्मान छ हियाका कुना परम पूज्य मानी। अंगद चन्दजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइनान सारो ढोक दिया संग्यौ कार्यक्रममा गाैण्याभेटबठे। आज लगै गाैण्याभेट ल्याइबर तमरा माझमा सधैँकी जस्या उपस्थित भइग्या। यै बेला पल्ला खण्डबठे सासो गद्दा छन् मंगेश दयालजी भण्या मै हो कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम सुदूरपश्चिम प्रदेश तस्याइ कर्णाली प्रदेशका भौती गाउँठाउँमा रेडियोका बैंड मार्फत सुन्ना छौ। तस्याइ अनलाइन बठे, हाम्रो पात्रो बठे, फेसबुक लाइभ बठे, युट्युब बठे, टिकटक बठे हेद्दा छौ सुन्ना छौ भन्ने हमले आशा विश्वास गरिरहेछ। तस्याइ मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो। सबै सबैलाई थाहा छ धेक्या, एक बार सेवा गद्या मौका सबै सबै दिया मेलौली सुनचाँदी गहना पसललाई। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। भौतनिका गरगहना ग्यारेन्टीका साथ बनाइनान, कम्प्युटर काटापट्टि नापतोल हुन्छ। तस्याइ बिना रसायनका गरगहना रे आकर्षक डिजाइनका गरगहना बनाइनान धेक्या, एक बार सेवा गद्या मौका सबै सबै दिया भन्न मै मेलौली सुनचाँदी गहना पसललाई।
पक्कै लगै संग्यौ आज लगै कुरडीकानी जोड्यौ, तमले पठाएका देउडा गीत वाचन गद्यौ, सुखा दुखा गर्ला, दिनभरकी हाँसी ठट्टा मजाक गर्ला। कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो। आज पल्ला खण्ड मंगेशजी छन् धेक्या, जे होस् कुरडीकानी जोडौन्या हन्, देउडा गीत सुणाउन्या हन्। मुसु मुसु हाँसिबर गमगमना लै हुन्नर्यान, कन्जाइ मुसु मुसु हाँसर्यान, जे होस् गाैण्याभेटमा बहुत निको साथ सहयोग छ उनरो। भन्नर्यान कि अब एक देउडा गीतले दारु गड्डाउँ दिपकजी, पुइ कुरडीकानी जोडला भन्ना छन्। पुइ लौ पुइ संग्यौ एक निको देउडा गीत सुण, थोडा बेरमा आउनौ।
झमक झमक रात पडिगई झमक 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 रात पडिगई झमक।
हजुर हजुर, झमक्क झमक्क रात पडिगई झमक्क, साँझ पडिगई झमक्क धेक्या पक्का लगै। इन्जासम्म उज्यालो उज्यालै थ्यो धेक्या, थोक्कै घाम लागिरहेको थ्यो। अहिले झमक्क साँझ पड्यो, रात पड्यो, सबैजना घरलाई छौ धेक्या। हुनाइ त कोही कोही अब बटाइमा नि हुना संग्यौ, कोही काम काजबठे अहिले अहिले घर इना छौ, त कोही काम काजमा लै हुना धेक्या। जस्या अब च्याल रोपाइँ चल्लैछ भण्या, रोपाइँका धेक्या आलचाल केही मिलौना हुन्ना, तै हिसाबले कोही रोपाइँका गडाबठे, कोही हिट्टा बट्टाइ, कोही घरलाई, कोही दोकानमा धेक्या, कोही भितरलाई, कोही रोस्यालाई बसिबर कार्यक्रम सुन्नर्या भन्ने हामीले आशा विश्वास गरिरहेछ। आज लगै कुरडीकानी जोड्ला, तमले पठाएका देउडा गीत वाचन गर्ला, सुखा दुखा गर्ला, कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो संग्यौ धेक्या। अब दिनभर काम काज गरबर थकाइ पटाइ खुबै लागिरहन्छ। अब तै थकाइ पटाइ मेट्या प्रयास हमरो रुन्या हो, उठी अब कुरडीकानी हमरी भाषामा लै जोड्डु पड्या हुन्छ। तै हिसाबले कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो रे। अब सुरुवातमा कोही संगी आइर्यान भणबर धेक्या पल्ला खण्डबठे मुइलाई संकेत गद्दा छन् मंगेशजी। लौ पो संग्यौ मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
गीत लेखी बैरागी भ्यौ घुमेर फेर कल्लो बाजै मेरी जोबन कली घुमेरै फेर कल्लो। एक्लै घर एक्लै वन मै रया एकलो बाजै मेरी जोबन कली मै रया एकलो।
बम्बई गाडी मद्रास भई गई रेलगाडी पन्जाब बाँझै मेरी जोबन कली रेलगाडी पन्जाब। हावा जसी यो परानी उडन्थे कन्जाब बाँझै मेरी जोबन कली उडन्थे कन्जाब। रिताइ आया यै धरतीमाइ के छ ब लैजानु बाँझै मेरी जोबन कली के छ ब लैजानु। चित्त बुझाइ बसिरहनु जे भयो त्यही खानु बाँझै मेरी जोबन कली जे भयो त्यही खानु। मेहनत गर्दै पड्यो केही सोध्दु केही माग्दु बाँझै मेरी जोबन कली केही सोध्दु केही माग्दु। कमाइबर खान सिक केही अर्कालाई ठग्दु बाँझै मेरी जोबन कली केही अर्कालाई ठग्दु। पसिना बगाउन सिक इमान्दारी सिक बाँझै मेरी जोबन कली इमान्दारी सिक। गट्टा फुलेर मरण दियो निका मान्सु तक बाँझै मेरी जोबन कली निका मान्सु तक। हजुर, ढोक सलाम।
कठै कठ, ढोक सलाम हजुर, निका छौ लक्ष्मणजी?
निकै छौँ, तम छौ, निका निका छौ अब?
हमलै सब ठिकठाकै छौँ, तमरो माया छ, ममता छ। क्यादा छौ तम यै बेला?
आज भौतै दिनपछि मैले गाैण्याभेटमा फोन गर्नु पाएँ, खुसी छौँ। म खाना पकाउने तयारी छ, पकाउनु पर्ने जस्तो अवस्था, तसै छ कार्यक्रम सुन्न आर्यो देखिया।
कठै कठ, आफूले हो खाना पकाउनु आज?
नाइ, नाइ, आज त मिलजुल हो, पाण्डा, उ दिया, पूजा भण्डारो त पढेलीमा हो खाना पकाउनु पर्ने।
कठै कठ, पड्याल भन्ने जा तमरा भाग कि पड्दैछ, रोटो हो कि साग हो कि?
साग पड्दैछ, अब आगो बाल्दियो, साग पक्दै थियो अब।
कठै कठ, पल्ली उनथाइ आफ्नो काम गर भन्नु पड्यो, उति आगो बाल्नुहुन्छ, आफ्नो काम गरु क्या?
हो, पहिले सागै पकाउने सिस्टम त भन्ने हो, वाद विवाद हो थोडा।
कठै कठ, त मिलाउनु पड्यो नि त, अब सँगै काम गर्नु पड्यो क्या?
हजुर, हजुर।
दिने पानी कसो गरिरहेछ अब आजभोल?
दिने त बिचरा दिन लागिरहेछ भन्छ त, यो जेठ महिना काटिदियो बिचरा, नान दुधै सुर्की छाँचो पानी नान लागि या बुढाइ त तस्याक भिया।
जे होस्, कभै कभै नान तसोइ छाँ दुध खै हुनै छ क्या?
हजुर, घोगाका 15 वटा मिल्दा।
कठै कठ, घोगा 15 वटा दिने भैसो भन्ने मिन्जा त हमलाई डगन लै लगुना छौ कि भन्ने लग्गा छ।
नोनी के लगेका, नोनी।
कठै कठ, अब तम त डगने डगनले कै दिन पो धेक्या सक्यालन छौ भन्ने लग्गा छ नि। पक्कै लगै पो लक्ष्मणजी, कार्यक्रममा आया, अब कोस्यालाको थैलो दिया पो यहाँ।
दुई गीत पढन देला हाँ पुराइ। मै त घुम्दु गया भायौ, डडेलधुरातिर, हिटेको हिटै छु भायौ, खुट्टा नाइथि थिर। भागेश्वरका भौतै ठाउँमा घुमिनो यै पाली, घर बस्ने मन लाग्दैन, हिटै रुनौ खाली। कन्जाइ सोध्छौ पगली बर, डुङ्गा लाग्यौ कसौ, पुरै पागल नभयालै अधपागल हुँ सोध्छौ। बोकटा त तक्याएको थ्या, सती गाउँलाई तक्या, ठडा ओराड वीर खम्म, रूपालीगढ देख्या। भेटा गयौँ दुई चार घर छन्, सिराडमाई गाउँ, बुर्सौँ सिराड चिरो पछा, चुल्लो हलको ठाउँ। टप्पमाई पानीको अभाव, छ घर निका थ्या, रमिता पन्तका इज्या, घरलाई देखिथ्या। खेतीपाती गोरु भैँसा, बकरा ब्याइरैथ्या, खनाइ खाइजा भन्थ्यो उनले, मुइ त खाइरैथ्या। घर घर बिजुली पानी, रमाइलो आरकुडा, तलतिर मेल्टा गाउँ छ, मलतिर गुदडा। खेती गाउँमाई दुई चार दोकान, मथिमाई गुबाडी, जेठ वैशाख क्या रमाइलो, हिउन मात्रै जाडी। सुन्तला पोखरी क्षेत्र, फलफुल जे खन्छ, स्वर्ग जो रमाइलो ठाउँ छ, तक्दाकी निसिजा। रूपालतिर जान बाँकी छ, जाँदा सिलटोणा, घुम्दै हौ सबै गाउँ ठाउँ, खुट्टा नभ्या डुणा। हाइ काम हाइ रुपियाँ भणी, मरी दबी राख्दु, जिन्दगी बाइजन लागि कब हब तक्दु। सुदूरका नौवै जिल्ला घुम्दै हो लक्ष्मण, आन्तरिक पर्यटकमाई क्या कम मै पन। डोटी जानु घुम्दाकीलाई कैलाली कञ्चनपुर, बझाङ बित्थड रामा रोशन, अछामकी चैनपुर।
दार्चुला शैल शिखर, बाजुरा बुढीगंगा, डडेलधुरा बैतडी त हन मेरा आफ्ना। घुम्दै हो सदाबहार दोस्त, परानी नउड्या, जन्मभूमि सुदूर घुम्दौ, नलगाड नटुट्या। मोबाइलमा फोन आयो, मै त थिया भेटा, सदाबहार हौ कि भण्यो, बोल्या एक केटा। परिचय लाया मैले, नाम रहेछ सुभाष, उनले भन्यो तै भेट्या कि हामीले गर्यो आश। उन बिचरा रनै र्यान मल्ल गाउँ बोकाटाई, तमै त आउन्या हो कि भन्यो, हम आउन भेट्टाई। मैले भण्या मै उगै छु, उन जना भेटौँला, 1-2 घण्टा सँगै बसी सोराई मेटौँला। खुसी भया तन भौतै पर्खाइमा रया, भेटाइ सिरा बोसो चुल्ल मुइको बारी गया। दिनभरि फोन गर्यो, काँ छै भोको तिसो, नदेख्यालै कठै लाडी माया बस्यो इसो। 3:30 बजे बसाइ मिन्दा मल्ल गाउँ दोकानमाइ मेरो बाटो हेरिराख्थ्यो, भौतै पहिले आई। भेटे तनलाई तनैसित, तनलाई लैग्या आफ्ना घर, पुरा मौ खुसी भया सदाबहार देखेर। बस्याकीलाई कुर्सी दियो, खया नास्ता पानी, यति सोराई गाैण्याभेटले तै पछ्याण लया। मौ रहेछ भगवानकी जसी, सरसफाइ के भणौँ, रित्ताइ हात गयौँ मै त, रित्ताइ हात गयौँ घरलाई, मै मूर्ख कि जाणौँ। चार र्यान राजकुमार, छोल्या मोल्या जसा, तन चारैका इजा बुवा कमै धेक्या इसा। एक तमरा बहिनी थिन, मौ रहेछ सात जनाइ, दिनादिन बस्या र्यान गाैण्याभेट सुन्नाइ। 2 घण्टा मजाले बसी सुखा दुखा गर्यो, साइन पनि लगाइहाल्यो, ढोक दिन मुयै पड्यो। हर्क बहादुर विश्वकर्मा, जयमती बिक, यिन दुवै मेरा चेली ज्वाइँ, खुसी भया मै त। ज्वाइँ मेरा हर्क बिक, चेली रहेछ जयमती, दोस्रा नम्बर जुन जसी उत्तरा नातनी। जेठा नाति केशव बिक, पतला गहुँ गोरा, उदानी जुन जसी हुन नाचनी उत्तरा। हेमन्त बिक के भन्ने ह, तेसरा नम्बर, राजेश हमाल टिपी ल्युना भौतै थिया गोरा। कमल बिक नाति मेरा, भाइ बहिनीमा चौथा, एकनसाइ छन् चारै भाइ, जेठा कन्सा कै था। सुभाष बिक कन्साइ कन्सा, गोरा थिया पातला, नम्बर खोजी फोन गद्या, तनै र्यान के था। बाहिरी शरीर जति निको, मन झिको निको, उनीहरू बयान जति गर्या, हन्या हो अपुरो। तन सातै जनानकी भगवानकी रूप हो कि, 2 घण्टामाइ घर आयौँ, तनरो ऋण बोकी। तमराइ घरलाई बसिरैथ्या बहिनी सीता बिष्ट, भौतै निका अर्का बहिनी र्यान मिना बिष्ट। सीता बिष्ट, मिना बिष्ट, बिष्ट हुँ मै पनि, खुट्टो धुनाइ आउलो मुइलै, बिहाको निम्तो सुनी। कृष्ण भण्डा केशव भाट, मुइ धेकेर आया, सदाबहार हो कि भणी, उनलै खुसी भया। थोक्काइ पछा अर्का आया, मुख्य भण्डा रैथ्या, सुखा दुखा हाँसी मजाक सबै सुन्ना रैथ्या। थाइ बसी, याइँ बसी, याइँ बसी, याइँ बसी भन्ने, गौण्यामा गीत गालै, सोध्दु बस्या तन मैलाई, दोस्र्या कब आलै। यै गौण्याका प्रसाद के हुन् कसो इसो, मेरी सबै सोराइ मान्या, मै त मान्या भिसो। जयमती त चेली पडी, मैले दान दिनु हो, चेलीका है कोसेली ल्याउन्या, लल्ची कसो हुनु हो। झोला कोसेली हालिदियो, मै त घर आया, भेटिहाल्लो नातिनातिना, भगवानले साथ दिया। ललित बापा सम्झिरहेका, बैतडीका ढोग, धन्य बुवा हरिभट्टौ, धन्य इजका कोख। झट्ट घर आए ललित, भेटघाट गरौँला, फेसबुक मै नाइ चलाउनौ, फुना भर परौँला। राजु लगा ललित त के हाइ सदाबहार भणी फरमासी गद्दथ्या। घुइला बसी खोली घुइला आम, तेला तेली माइत पहेल, मै त नाइथी फाम। ओबुदी जयन्ती बैना के भन्नु पस्या अब, 11-12 वर्ष छनमाई मित लया कस्या अब। पूर्व मित, पश्चिम मित, उत्तर दक्षिण मित, सत्र्यामा नाइ गर्या मुइले मितै लौने रीत। सात शाखा सोर्या साइन, 14 शाखा मित, दुबो पिठायो दाइजो पुइजो, नाइब्यो कसैसित। खलगाडा स्कुल पढ्या, ममा घर डेरा, उइ बेला रुप्या नकी बुरी हाल थी मेरा। धुङ्ग्यारीका गोपाल सर, मित मदन तुका, डजी घरका नारायण अंकल, बास भयो स्वर्गमा। हम सबै खलगाडा पढन्थ्या 6-7 माई, चौपतका भित्र धिराड नचन्थ्या मितलाई। मित गया देशतिर, मै बकरा ग्वालो, आब त जाउलो, आवत जावत, आवत जावत कमै होइगई, मै पढ्यो एकलो। दुई चार दिनमै आउलो पक्कै, ओ जयन्ती बैना, ओल्को ल्याउलो मिता घर, साउनका महिना।
बिना भुसो पालिरहेछ मेरा बुढा इजाले, रिचार्ज खर्च कमाइहाल्लौ मनले सोच्याले। कामकाज केही नगर्दौ वर्ष भ्या 40, तमरी बौरी थाइ भन्नौ खुब केला खालिस। जे भयालै बहिनी तमलाई शुभकामना भयो। लक्ष्मणले अग्रिम आजी अंकललाई ढोक दियो, लक्ष्मणले अंकल अग्रिमलाई आजी ढोक दियो। हजुर।
कठै कठ लक्ष्मणजी।
हजुर।
यिन देउडा गीत हेट्टा हेट्टा लेखन्छौ कि यात्रा गरिसक्या पैथर घर आइबर लेखन्छौ कि कसो गरन्छौ ब?
नाइ, यो हेट्टाबट्टा बेल्लै मेरो फोन लाग्यो रे, उठ्यो नाइ रे, म बेलीले गाइदिने वाला थिएँ गीत। नाइ, हेट्टाबट्टा मैले लेख्दा मैले यता समय नलाउनु। अहिले धेरै धेरै समय हजुरले दियो गरे हजुरलाई मुरी मुरी धन्यवाद छ। अनि सुन्नेले जति गल्ती म उनीहरू आशीर्वाद दिँदै बिदा हुनु। हजुर नमस्कार बाबा।
लो नमस्कार। यी बेला लक्ष्मण बिष्ट सदाबहार आइरहेथ्यो धेक्या। अच्याल भौत ठार घुमघाममा छन्, दुई दिनकी जिन्दगी हाँसी खेली बिताउनु पडन्छ, घुम्नु पडन्छ, सबैसँग पछ्याण लाउनु पडन्छ भणिबर धेक्या भौत ठार जनान। सबै सबै गाैण्याभेटबठे पछ्याण लागेका साथीहरू, श्रोताहरू सबै सबैसँग भेटघाट गरिबर निकै कहानी बनाइबर देउडा गीत धेक्या वाचन गद्दान, खुसी लागन्छ। अब देउडा गीत लै वाचन गद्दाउँ धेक्या, भौत जनाका देउडा गीत छन्। देउडा गीत लै वाचन गर्ने हो हम, तस्याइ तमनसित कुरडीकानी लगै जोड्ने हो। देउडा गीत हमलाई लेखबर पठाइरहेछ। गोरख दमाईजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका 6 गाजरीका संगी हुन, दशरथ साउद भाइलाई सम्झना भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। चारैतिर हरियाली पाटनको सेरो, भल्ल्याका दशरथ भाइलाई नमस्कार मेरो। जा भुइँसाला घाँस काटिल्या खोलीका राई बिना, इजा बाबा निका छन् कि कति हौ भाइ बिना। बतासले उडाइ लैग्यो मधेसका कुडा, इजा बाबा तमरा कठै बाला छन् कि बुढा। धरतीलाई बादल छैन धरती पड्यो ओस, इजा बाबा निकाइ छन् कि दिन्या पानी के छ। आफ्ना आफ्ना दुःख प्यारा कसैका कोही छैन, जेठा हो कि कन्सा हो तम कति हौ भाइ बिना। बुढा हौ बाला हौ तम कति भया वर्ष, अनुमान लगया मैले सडकमा घर छ। साँच्ची हो झुट्टी हो भल्ल्यामा धेक्याको, फेल हुनैन भावनीले भाग्यमा लेख्याको। भाग्य चेला पढ बाटो अभागीका कोइन, अभागीका हुने र्यान देवी देवता दाइन। ल्यान्टरमा रेडियो सुणी दशरथ बैरन्या, चैतका 29 गते हम गौनान गैथ्या। उनजना दायाँ हात घर छ कि तम्रो, साँची झुटी जी हुने हो अन्दाज हो मेरो। को तम खानाकी दिन्छ को धुनान लत्ता, सरकारबठे मिलन्छ कि कठै तमलाई भत्ता। भावनीले हाल्याका छन् होरा कसा कसा, ल्यान्टरमा बस्या धेक्या दुई अपाङ्ग जसा। बाँचिरया मेरा बुद्धि जुगौ जुगौ तम जम, असौज गहनान आउनौ भेटोइ जाली हम। दुःखका वेदना सुणी आँखा आँसु चुना, मेरा बुद्धि तमरा गीतले मन मुटु छुना, मेरा बुद्धि तमरा गीतले मन मुटु छुना। गोरख दमाईजीलाई बहुत बहुत धन्यवाद छ। मेलौली नगरपालिका 6 गाजरीका संगी हुन दशरथ साउद धेक्या शिवनाथ भल्ल्याका संगी हुन, उनीहरू धेक्या बहुत माया छ, सम्झना छ भणिबर उनले शीर्षक हालिबर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन, मुइ स्वागत गद्दौ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार दाइ।
कहाँबठे को बोल्या संग्यौ?
मेलौली नगरपालिका 5 खलिगाडबठे प्रकाश पार्की दाइ।
प्रकाश पार्की मेलौलीका खलिगाडबठे बोल्ला छौ धेक्या?
हजुर दाइ।
निका छौ प्रकाशजी?
ठिकै छौँ दाइ, तम छौ निका?
हम लगै ठिकठाकै छौँ। क्यारन छौ ब कामकाज?
पढाइ हो दाइ।
पढाइ हो, कहाँसम्म पुर्या?
कक्षा 10।
10मा ऐल पढ्डा छौ धेक्या?
हजुर दाइ।
ऐल घरैलाई छौ कि काहीँ बाहिरतिर छौ प्रकाशजी?
नाइ, नाइ, घरैलाई छौँ दाइ।
घरैलाई और मान्सले बोल्या जो लाग्गा छ, क्या दार्यान और मान्स घरलाइका?
और पकाउन नर्यान हुनु।
कोही खाना पकाउना छन्, कोही किताब पढ्डा छन्, कोही केही कोही केही गद्दा छन् धेक्या?
हजुर।
लौ पुइ लौ, कार्यक्रममा आया, कोसेलो दियो पुइ।
लेको भुइँसा धनबिर्याका पातला हरिका, ऐसाइ दिन रहने हन् कि जन्मभरिका। खाना खाना मिठा भया बिस्कुटका रोटा, मेरो माया राखी राखी कक्षा 10 कोठा। थोरै खाने सुपरीलाई काटी खाने छैन, यति राम्रो स्कुललाई छोडी जाने छैन। हजुर दाइ, यति हो पुइ।
पक्का लगै। आउना दिनमा थोक्कै तयार गरिबर कार्यक्रममा आस्या, अहिले छुट्टिन पुइ।
लौ दाइ, नमस्कार।
लौ नमस्कार। यै बेला प्रकाशजी आइरथ्या, कुरडीकानी जोडो धेक्या देउडा गीत सुणाइबर उन प्रयास गरिबर गया, बहुत बहुत धन्यवाद छ। आउना दिनमा थुक्क तयार गरिबर आस्या भणबर मुइ उनलाई धेक्या थुक्कै आग्रह गद्दौ। वीरेन्द्र भट्ट बिरुजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 केदारमाण्डु कनेनाका संगी हुन। लक्ष्मण बिष्ट सदाबहार दाइकीलाई हो यो कोसेलो भणबर पठाइराइछ उनले। बहुत बहुत धन्यवाद छ वीरेन्द्र भट्ट बिरुजीलाई। सदाबहार दादा मेरो ब्या गर्दिय झट्ट, कोसेली ल्याइबरे आयौं मुइ वीरेन्द्र भट्ट। 2062 साल कार्तिक 4 गते जेठो चेलो मै जन्मियौं इज्या कोखबठे। कति वर्षमा ब्या गर्लो ब बताइदिय तम, कसी कन्या खोज्या हो ब मुखी लेखा तम। 12का परीक्षा दिया वर्ष भया कमै, कन्या रास्ता लै तमै जाला बर्याती लै तमै। हिट्टा हिट्टा पुजी गयौं कुलाउँकी द्वारे, कस खोज्देला ब दादा हुन्यावाली ब्वारे। जिन्स पैन्ट लौनेवाली जन खोज्या मुखी, इमान्दारी कन्या खोज्या परिवार हेद्दे मुखी। चस्मावाली चहक्याटवाली जन खोज्या हाँब, दादा तमले कति वर्षमा बर्यात गर्या हो ब। पानी खान तौडानी गयो पेटभरिको टन्न, कब भया हो छोरो तम्रो कब भयो ब नन्न। घाँसपात जाने बेला जन लागो गुजी, कति वर्षका तम हो ब कति वर्षका बाउजी। कति तमले पढ्या ददा कति उनले पढ्यो, जिन्दगीमा तमरा हातले कि क्या काम गर्यो। जागिर छ कि दाइ तमरा कि गरन्छा काम, कति आउँछ ब दादा तमरा महिनामा दाम। लाली गुराँस फुल्ल्या बेला डुल्ला छन मौरी, कति वर्षमा गेदा भया खोज्या ब नाइ ब्वारी। ऐल त केइ नाइथि दाइ नाइ खानु शराब, स्कुरडी गर्छ भणी जन भया नराज। आज नाइ हौ ब्या गद्या 2-3 वर्ष पछा, मुखी लेखा कन्या खोज्या एकदमै अच्छा। ब्या गद्दु भनेको हजुर खुट्टा पासो पड्डो, ब्या गर्या पछा त साइबौ अन्डरमा चल्लो। 17मा ब्या गरिबरे 18मा चेलो, आजै ब्या गर्या पछा दादा खाइन्या हो केलो। निकी कन्या मुखी लेखा भण्यो मान्ने खोज्या, मेरी भणी कुरडीलाई सुझी बुझी गद्या। कन्या हेर्याका दिन मुइलाई लै फोन गर्या, कन्याकी लै मेरी लै कुरडी गरया, कन्याकी लै मेरी लै कुरडी गरया। बहुत बहुत धन्यवाद छ वीरेन्द्र भट्ट बिरुजीलाई धेक्या लक्ष्मण बिष्ट सदाबहारजीलाई भन्लाई थियो कि मेरो ब्या गरिदिनु पड्यो, कोसेलो धेक्या जिज्यालै हुन्छ, जसोलै हुन्छ, त्यो गरिदिनु पड्यो। तमले कसी खोज्या कि खोज्या तम आफै जाण्या। अब यो जिन्स प्यान्ट लाउने वाली नाइ चाहियो भन्न थ्या, निकी कुरडीकानी पड्यो। तसोइ अब चहक्याट गद्या, इजा बुवालाई नहेद्या, मुइलाई नहेद्या, आफ्नै तरिकाले चल्ल्या तसो नाइ कि निक्की खोज्जु पड्यो भन्ने कुरडीकानी उनले जोड्लाइ थियो। बहुत बहुत धन्यवाद छ लक्ष्मणजी। अब तमकी लेखा कन्या खोज्यान भन्या हमले आशा विश्वास गरिरहेछ। क्याइकी छ्याल धेक्या भौत ठार उनीहरू घुमघाम कार्यक्रम चल्दैछ, कि पता कहाँ पो कुरडी गर्दिनान धेक्या, तै हिसाबले खुसीको कुरडी एक दिन हमलाई आउला भन्या तमा कुरडीकानी भइग्याले। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। अब तमरा माझमा एक निको देउडा गीत सुणाइहाल्न भन्ना छन् पल्ला खण्डबठे मंगेशजी। लौ पुइ संग्यौ, यही देउडा गीत सुणा, थोडा बेरमा आउन, रेडियो छाडबर काइँ जन गया।
सौराइले मरिग्या, सौराइले मरिग्या, सौराइले मरिग्या, घर छुट्यो परदेशी भइग्या, सौराइले मरिग्या, कस्याँ मेटौँ तेरी सुराइ, आँसु त झरिग्या। सम्झु पीडा कति सम्झु आइझ पुतलीका भेष। ए सम्झेर क्या गर्ने प्यारी, दुखै छन् पराईका देश। क्या पड्यो इन्द्रजाल ईश, आइझ
हजुर, दुखै छन् पराएका देश, सीता पुजारा महेश कुमार औजीका आवाजमा सजिएको यो गीत सुन्या धेक्या। पक्का लगै संग्यौ, आफ्नो जन्मभूमि, आफ्नो मातृदेश छाडबर जब अर्काका देशमा गइन्छ काम गद्दाकी लेखा त उहाँ सुख कस्या होलो धेक्या। सबै पल्ली काम गद्दुइ गाह्रो भ्यो धेक्या, काम गद्दुइ असहज भ्यो, समस्याको विषय भ्यो त अब उहाँ सुख कस्या होलो। तै हिसाबले दुखै छन् पराएका देश भन्ने धेक्या। बहुत निको देउडा गीत सुणायो। बहुत मान्सनका मनैमा भिज्या होलो, तस्याइ परदेश बठेलै सुन्ना छौ धेक्या कार्यक्रम ऐल त बहुत सोरा लग्गा रह्यो गाउँघरकी। जे होस्, गौण्याभेटको बसाइ छ, बसाइ मिन्जाको बेला हो धेक्या, कुरडीकानी जोड्यौं 9868795255 का बाटा कार्यक्रममा आस्या रे। यै बेला कोइ संगी आइरहन धेक्या, मुइ आजि स्वागत गरिहाल्लौ उनलाई। नमस्कार हजुर। नमस्कार हजुर, को बोल्या संग्यौ, काँबठे? थोक्कै जोरले बोल संग्यौ। तमरो आवाज त सुन्नरे नाइरे, छुट्टी नपुइ। नमस्कार, यै बेला आइरे थ्या कोइ संगी धेक्या, थोक्कै जोरले बोल्या संग्यौ, नि त धेक्या सुन्नाकी लेखा त बहुत असहज होइजान्छ भण्या काँ भन्ने हो। झिट तमलाई लै धेक्या असहज होइजान हो सुन्नाकी लेखा, तै हिसाबले थोक्कै धेक्या कार्यक्रममा आइसक्या भित्र जोरले बोलिदिइहाले निको हुने। थोरै आजि कोइ आइरहन पुइ। नमस्कार हजुर।
नमस्ते।
को बोल्या हजुर, काँबठे?
मेलौली 5 बटे, बटे कुमार दयाल बोल्ला हजुर।
काँबठे भण्या संग्यौ?
वडा नम्बर 5 बटे कुमार दयाल बोल्ला हजुर।
निका छौ ब कुमारजी? उनले छुट्टी पनि क्या। दिपेन्द्र मल्ल ठकुरीजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर घर उनरो, अच्याल भारतका मुम्बई छन्। सबैलाई सम्झना मेरो गौण्याभेटका माझ भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। सर्क चल्यो सेतो पेलेन, धरती चल्यो कार, गौण्याभेट सुन्ने सबलाई मेरो नमस्कार। कोटी गाउँका बिरुवा काका निकाइ छौ कि तम, संस्कृति बचुनै लेखा लागिरह्यौ हम। राजुलका अर्जुन बज्या कि छन् तम्रा हाल, आज भोल नाइ औना तम गौण्याभेटका माझ। इन्डियाका होटलमा काम गद्दु पेलेर, सँगै खेल्न्या सँगै हाँस्न्या ओ दादा धर्मेन्द्र। सैलोडाका ललित दादा आज भोल काँ छौ, हमरी संस्कृति बचौनाइ तम पनि एक हौ। राजुलका ललित बुद्धि भागेश्वर मासाप, तम पनि हौसिया खुबै गीतका त खास। मै पन आइगयौं हजुर गौण्याभेटका माझ, गोकर्ण दादाको सम्झना 8 बजेका रात। तिताबैका रमेशजी बसेडीका गौरी, सम्झना छ तम दुयैलाई मेरा मुटुभरि। झिक्कै झिक्कै सम्झना छ दीपक दादालाई, बाँचिरह्या अमर भया जन्मभरिलाई। परदेश नौकरी गद्दु कामकी दिक्कै छ, नाउँ छुट्याका सबैलाई सम्झना झिक्कै छ, नाउँ छुटेका सबैलाई सम्झना झिक्कै छ। बहुत बहुत धन्यवाद छ दिपेन्द्र मल्ल ठकुरीजीलाई। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलका संगी हुन, अच्याल मुम्बई छन्, सबै सबैलाई सम्झना गौण्याभेटका माझबटी भन्लाई थियो। बहुत बहुत धन्यवाद छ। कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्या, काँबठे?
म पञ्चेश्वरबठे बोल्लारे, गोमती भण्डारी।
गोमती भण्डारी, पञ्चेश्वर कै ठौरबठे बोल्ला छौ गोमतीजी?
ए, रोडीबठे बोल्लारे।
रोडीबठे बोल्ला छौ धेक्या?
हजुर, हजुर।
निका छौ पै गोमतीजी?
निका छु धेक्या, तम कसा छौ ब?
हम ठिकठाकै छौँ, परे थाल झोडो मिन्यौँ तै टिप्याला, हाँ?
तर धेक्या आमा भन्दा त इमुन खडा हुन्नारे भाँडाकुँडा।
कठै कठै बुढा मान्स भ्या, वडथाइ पड्थाइ, उइ भाँडो टिपी, उइ भाँडो टिपी गद्दर्या हुन् धेक्या।
हजुर।
अरू पै खानपिनी खाया हो कि अब खाने हो कि कसो छ ब?
खानपिन अब खाने हो धेक्या, और गौण्याभेट सुन्नारे, अरे तसै बसिरह्या धेक्या।
गौण्याभेट सुनिसक्या पछि पुइ खाने हो धेक्या?
हजुर, हजुर।
लौ पुइ गोमतीजी, कार्यक्रममा आइरहेछ अरे कोसेलो दियो पुइ, हाँ।
एक गाउनौ पुइ, हाँ। पातलो बास ल्याउला चौलानीका छालै छाल। आज भोकले मर्या तिहारा छुटनो लाग्यो माया जाल। पहाड छालै छाल। न्याउली बासन्छे पियारा छुटनु लाग्यो जाल। याद आया प्यारा चौलानीका छालै छाल। कलेजी फाटन्छे पियारा छुटनु लाग्यो माया जाल। कलेजी फाटन्छे पियारा छुटनु लाग्यो माया जाल। हजुर।
छुटन लाग्यो माया जाल धेक्या।
हजुर, हजुर।
साँच्ची हो भो, खालि गीत मात्रै हो?
नाइ, नाइ, धेक्या, हम त घरबार भया मान्छे हो रे, गीत मात्र हो धेक्या।
कठै कठ। लौ, बहुत बहुत धन्यवाद छ गोमतीजी। अब आउना दिनमा आया, अहिले छुट्टिनौ पुइ।
लौ पो हजुर, नमस्कार।
लौ पो नमस्कार। यै बेला गोमतीजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुनाइबर गया। प्रकाश पार्कीजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओझागाउँ मुसाड घर अच्याल मुम्बई छन्। उसै बन गोरबकरा, उसै बन आश, उसै बन गया कठै, उसै बन लास। सबैजना गोरा जाँत हाँसी खेली खेली, दिदीको मन रोलो कठै, कै भणी बोलाले। मुना र मदनका जसो कै दबले छुटया, तम त बिना स्वर्ग गया, घर परिवार रुवाया भणिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ प्रकाश पार्कीजीलाई। उत्तम चन्दजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै सकिन्नाका मान्स, अच्याल भारत महाराष्ट्र पुना छन्। रंगिली तिताबै मेरी भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ उनले। तिताबैमा बिजुली आया हुन्या चमत्कार, गाउन्या सुन्न्या सबैलाई मेरो नमस्कार। बैतडी हो जिल्ला मेरो, मेलौलीको ठाउँ, 4 नम्बर ओडा मेरो, तिताबै हो गाउँ। मेलौलीको 4 नम्बर भौतै ठुलो गाउँ, दुनियाँभरिमा यैको चलिरैछ नाउँ। केही गीत मुइले लै लेख्या मेरा गाउँ तिताबै, बाँचिरया फुलिरया मेरा गाउँका सबै। माथि केदार तल देवताल बीचमा रह्यो गाउँ, भौतै निकी भूमि मेरी म जन्म्याको ठाउँ। सुन्दर भूमि देवभूमि देवतानको धाम, सबै ठाउँमा चर्चा हुने सबै हुनो मान। माथि पातल बीचमा गाउँ सबैलाई बाहार, सबजना पातलै झनान सबैकी आहार। सबै उन बेडासौँ उब रैगै ताल, केदारबठे गाड बग्दी बेडासौँका छाल। सिमारका हरिया डाँडा टडा है धेकिन्या, बर्खाइ घाँस कट्टाइ लेखा सबै वाइँ जान्या। ठुलोइ छ जंगल मेरो तिताबै पातल, गाउँ ओल्यानको गहना हो यो मेरो पातल। झाझा रोड जानी रहे तिताबैका गाउँमा, शिर झुकाई नमन गर्या ठाकुरका नाउँमा। ताल दाउ खोलाको सेरो उन भाटी गाउँ, खबर लैजा मेरी माटी मै जन्म्याको ठाउँ। माथि केदारको धाम तल महाकाली, हम तेरा फूलका कुञ्ज तुयै भयै माली। बेडासौँ पारीको डाँगो भौतै निकी याद, रक्षा गरे ठाकुर बाबा तेरोइ छ अब साथ। सरिलमा धारो पेटमा नहर खुट्टान गाड्छ, पानीमा धनीमा गाउँमा कोइलै बाहार छ भणिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ। तस्याइ देउडा गीत लेखिराइछ। कृष्ण जोशीजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 कपडाका सँगै अच्याल पन्जाब छन्। घर छन् जा हाँसी खेली रमायाका ठाउँकी, आज झिक्कै याद आइछ म जन्म्याका गाउँकी। मैलाई पन सँगै लैजा नेपाल जान्या गाडी, बाटो हेरी बस्याको छ मेरा जन्मभूमि। याद आउँछ परदेशमा मेरा डुलन्या वन, सम्हाल्न मुस्किल भयो इति सुच्या मन। सैना हुना सुर्ता परान जन्म्या देश डुल्लो, दिन सोचौ तनै सैना काम गद्द भुल्लौ। उजालो पाएन मैले दिउँसै मखी साँझ, सम्झना गाउँको आयो कलेजीका माझ। पहेँलो पहेँलो भयो धान पाक्याको सेरो, मायाले बनायो रोगी दिल दुखायो मेरो। जस्या तस्या काम गरेर 8 घण्टा बिताउनौ, स्यौँ भणी बासाकी सोचौ घरको चिन्ता आउनौ।
खोला नाला हाँसिरन्ना कोयलीको स्वर, परदेशमा रक्षा गरे बाबा गंगेश्वर, परदेशमा रक्षा गरे बाबा गंगेश्वर। कृष्ण जोशीजीलाई बहुत बहुत धन्यवाद छ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 कपडाका संगी अच्याल पन्जाब छन्, बहुत बहुत धन्यवाद छ। गीत पठाउने सबै सबैलाई धन्यवाद छ। भौतना देउडा गीत त बाँकी रहेका धेक्या, जजैका बाँकी वाचन गर्दा बाँकी छन्, अब आउना दिनमा वाचन गर्ला। सबै पल्ली मुइ मेलौली सुनचाँदी गहना पसललाई सम्झद्दौ धेक्या, पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, एक बार सेवा गद्द्या मौका दिया संग्यौ। तस्याइ बाँकी रह्या देउडा गीत आउना दिनमा वाचन गर्ला। फोन लग्या संगी आउना दिनमा फोन गर्या, फोन गद्द्यालाई धन्यवाद छ। रेडियोलाई कार्यक्रमलाई जै माध्यमबठे जहाँबठे सुण्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। सल्लाह सुझावको लै प्रतीक्षामा छौँ, सल्लाह सुझाव लै पठाउन्या रया भन्नौ रे पल्ला खण्डबठे साथ सहयोग गर्यो मंगेश दयालजीलाई लै बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमरा माझमा छाडबर मुइ दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
जानु छ परदेश मुलुक,